कान्छा न्यायाधीश नीतिशले दिनेछन् रविको भाग्य र भविष्यको निर्णय। दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसहित 5 जना प्रतिवादीबारे सोमबारदेखि जिल्ला अदालत कास्कीमा थुन्चेक बहस सुरु भएको छ। पूर्व गृहमन्त्री रहिसकेका लामिछाने र उनका साझेदार पूर्व डीआईजी छविलाल जोशी, लीला प्रसाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको मुद्दा सुनाइका लागि न्यायाधीश नीतिश राईको इजलासले पेशी तोकेको छ। यस प्रकरणमा सुनाइको जिम्मा पाएका राई देशकै कान्छा न्यायाधीश हुन्। 2047 सालमा जन्मिएका न्यायाधीश राईले पहिलो मिसिल अध्ययन गरिसकेर बयान प्रक्रियामा अघि बढाउने भएका छन्। राई नेपालमा बहालवाला न्यायाधीश मध्येका सबैभन्दा कान्छा न्यायाधीश हुन्। कानुनमा एलएलएम गरेका उनले न्यायाधीशको परीक्षा पास गरिसकेपछि पहिलो पोस्टिङ नै कास्कीमा भएको थियो। लोकसेवा आयोगको प्रतिस्पर्धामा पास भएका उनी सहित 8 जना न्यायाधीश परिषदले गत असार 8 गते जिल्ला न्यायाधीशमा सिफारिस गरेको थियो। त्यसपछि उनी साउनदेखि जिल्ला अदालत कास्कीमा कार्यरत छन्। जिल्ला अदालतको न्यायाधीशमा जानु अघि उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा उपसचिवका रूपमा कार्यरत थिए। जिल्ला न्यायाधीशका लागि गत वैशाखमा लोकसेवाको आयोग लिएको खुल्ला प्रतिस्पर्धामा परीक्षा नतिजामा 8 जना मध्येको 8 जना मात्रै उत्तीर्ण भएका थिए। 43 जिल्लाका लागि न्यायाधीश दरखास्त खुलाउँदा त्यसबेला 203 जनाको आवेदन थियो। लिखित परीक्षामा उत्तीर्ण गर्ने नतिजा सहित 8 जना मात्रै थिए। असारमा न्यायाधीश सिफारिस भएका उनी साउनदेखि कास्की जिल्ला अदालतमा हाजिर भएका थिए। न्यायाधीश राईका लागि करियरको सुरुवातमै गृहमन्त्री समेत मुछिएको मुद्दा छिनोफानो गर्नुपर्ने जिम्मेवारी आइलागेको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछानेसहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी प्रकरण उनी विरुद्ध 3वटा कसुर मुद्दा दर्ता भएको थियो। न्यायाधीश राईले मिसिल पढिसकेपछि बयान गराएर थुन्चेक बहस थाल्ने तयारी छ। न्यायाधीश राईले थुन्चेक बहस सकेपछि गृहमन्त्री सहित प्रतिवादीको भाग्य र भविष्यको निर्णय गर्ने आदेश दिनेछन्। अब के हुन्छ रविको केस? त्यस्तै कारागारभित्रको केही समय अगाडि रवि लामिछाने सुतिरहेको अवस्थाको फोटो सार्वजनिक गरेका डाक्टर निकोलस भूषाललाई कास्की जिल्ला अदालतले थुनामा राख्न अनुमति नदिएपछि यति बेला रिहा भएका छन् र रवि लामिछानेको सांसद पदबाट यति बेला निलम्बित भइसकेको अवस्था छ र उप कार्यवाहक सभापतिका लागि डिबी अर्याललाई राखिएको भन्ने जानकारी प्राप्त भएको छ। अब के हुन्छ राईले न्यायाधीश नेपालको सबैभन्दा कान्छो न्यायाधीश नीतिश राईले न्याय के दिनुहुनेछ, न्याय सत्य तथ्य आउनेछ र रवि लामिछानेले न्याय पाउनेछन् भन्ने यति बेला धेरैको चासोको विषय बनेको छ। पेशीको काम चलिरहेको छ, के हुन्छ त्यो अपडेट हामी तपाईँलाई निरन्तर गर्नेछौँ। सबैजना सब्सक्राइब गरेर यो च्यानललाई पुगेका छन्। विश्वासका आधारमा गरिएको कामको भागीदार आफू हुनु परेको रवि लामिछानेले बयान दिएका छन्। जताततै हिनामिना रविलाई 3वटा मुद्दामा 24 वर्ष कैद सजायको माग यति बेला सरकारी वकिल कार्यालयले गरेको छ। अवैध धनले पत्नी निकिता पौडेललाई पनि उम्कन गाह्रो, अब कसले चलाउँछ राष्ट्रिय स्वतन्त्र पार्टी? रासपाका उपसभापति डिबी अर्याल केही समय अगाडि आजीवन सभापति रवि लामिछाने हुने भनेर भनेका थिए। अब के हुन्छ रासपा सभापति?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, केही छैन, केही छैन। हाम्रो कार्यक्रम निरन्तर रहिरहन्छ।
सांसदहरू चाहिँ हात समाएर बस्ने हो।
भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ।
एक माथिल्लो तहका व्यक्तिलाई भर्खरै जानकारी दिएको छु।
गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन। तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रणको कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु।
मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन। मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दा।
न्याय दे, सहकारी पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। न्याय दे, सहकारी पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।